सब ब्याक गाइज, तपाईँको सामु आएको छु विक्रम थापा। हालखबर के सन्चै हुनुहुन्छ होला। मेरो आज न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ के छ भने छुट्टै कन्टेन्ट रहेको छ। र किनकि अहिले नेपालमा न्यु इयर चलिरहेको छ, यानि कि अलिकति मान्छेहरू बिजी छन् र फाइनली यता पनि हल्का न्यु इयर चलिरहेको छ। र हिजो पनि हल्का प्रोग्राममा गएँ, अस्ति पनि हल्का प्रोग्राममा गएँ, मलाई कुरा गर्नु पाएको थिइनँ। सो गाइजहरू, र आज चाहिँ कस्तो छ भने होइन, हल्का कुरा पनि गरिदिउँ। अनि मलाई एकदम गाह्रो भएको छ होइन, म चाहिँ सक्दै सकिनँ, म नेपालै फर्किन्छु भनेर एकचोटि मम्मीलाई सो ट्राई प्र्याङ्क गर्नु भनेर सोचिरहेको छु। सो कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला र let's go. र फोन चाहिँ गर्नु आँट्या, किनकि उहाँ नेपालमा खोलेसोले यानि कि गाईलाई खोलेसोले खुवाएर चाहिँ अहिले रेडी भएर चाहिँ टक्क बस्ने होला। र अरू बेला चाहिँ जहिले यति बजी फोन गर्नुहुन्थ्यो र आज बिजी हुनुहुन्छ कि हुन्न, जस्ट ट्राई। मोर फोन नम्बर रहेको छ। र मेरो मम्मीलाई चाहिँ के छ भने होइन, 2 वर्ष जति भयो मैले मोबाइल ल्याइदिएको, अहिलेसम्म भिडियो कल आउँदैन भने गर्ने होइन, सुरुमा अडियो गर्ने अनि मात्र भिडियो गर्ने। रेस्को फोन लाग्यो, सक्सेस हुन्छ क्या हो जस्तो लागिरहेछ। र फोन चाहिँ लागेको छ, रिङ चाहिँ बजिरहेको छ, यानि कि घरमा थालबटुको मस्काउनेदेखि लिएर घरमा छोरी मान्छेको के काम हुन्छ त होइन, थालबटुको मस्काउने, खाना पकाउने यताउता, त्यसको कारणले गर्दा नउठेको होला। र ट्राई, म एकछिनपछि ट्राई गर्छु। हेलो,
हेलो।
अनि किन म्युटमा राख्यो भने म्युट?
म्युट।
अँ त्यहाँ थिच्नुहुन्छ अनि त्यो थिचेपछि त बोलेको आवाजै आउँदैन नि।
अहिले आउँछ।
अहिले चाहिँ आएको छ।
ए ल।
आएको होइन क्या, तपाईँले त्यहाँ थिचेर हो क्या, त्यहाँ थिच्नुहुन्छ त्यही भएर नआएको भने।
ए त्यो यहाँ थिचिएर।
अँ त्यहाँ थिच्यो, त्यहाँ टच भइसकेपछि आउँदैन क्या आवाज।
ए त्यही त, अनि के गर्नु छ?
होइन कस्तो आउँदैन भनेको 2-3 वर्ष भइसक्यो मोबाइल चलाएको, एउटा भिडियो कल गर्न आउँदैन। कतिचोटि भन्नु मैले भने।
यो त अनि बुवाको पो त, यो त कहाँ अनि पकाउने आउँदैन नि, मेरोमा त आउँछ नि।
तपाईँको पनि हिजो त्यतिकै अस्ति फोन गर्दाखेरि त्यतिकै यो मुख मात्र चलाएको, अब सुन्दै सुन्दैन त के बोलेको त अनि।
त्यो कता थिचिएछ कि क्या हो कि के भएको नि त नि, सुनिएन अनि बोली नै।
खाना खानुभयो?
खाएको छैन नि, अहिले घाँस लिएर आएको, अब खानुपर्ने नि, नरुले पकाउनु।
ए हजुरबाहरू के गर्दै हुनुहुन्छ?
हजुरबाहरू बसिराख्नु भएको छ। तैँले खाएको?
अँ मैले खाइसकेँ, अब सुत्नु आँट्यो।
ए सुत्ने बेला भएको। यहाँ त अब भर्खर, यहाँ त भर्खर साँझ पर्दैछ नि त अनि। म त अनि निकालेर आएको हो नि त।
अँ
यता दिएन है।
के खान्छ आज नयाँ सालमा?
के खानु र अब, मासु भात।
मासु भात खायो? के को मासु भात?
खसीको,
ए
खसीको आज त सुँगुरको खाइदिएको, सुँगुरको।
यहाँ त काटेन नै, खसी खाएको छैन आज त मासु। खसी खानु हुँदैन हजुरबाले, अनि अब गर्नु अनि के जीवन।
अनि हजुरबा हजुरआमा खानुहुन्न भने घरमा त खानुहुन्छ नि त, अनि के छ त अनि?
आज अब भोलि राख्नु पर्यो।
एक वर्ष छ पढाइ। अनि
के महिना
हजुर
के महिना सकिन्छ हौ?
अब फेब्रुअरी भनेपछि अब एक वर्षमा सकिने हो। अब खोइ स्कुलै राम्रो नभएर अब खोइ के हुन्छ भन्छ।
एक वर्ष
फेब्रुअरीमा सकिन्छ।
अर्को फेब्रुअरीमा अब ठिक्क एक वर्ष बाँकी छ। स्कुलै राम्रो छैन, अब पढाइ सढाइ थियो, अब स्कुलले अब कम्पनी नै खोज्दिनँ भन्छ, आफै खोज्नु भन्छ, अब खोइ के गर्नु गर्नु।
खोज्नु नि।
हो नि त। अनि किन अनि स्कुल अनि पढाइ हुँदैन अरे राम्रो?
पढाइ हुन्छ, अब कम्पनी मान्छे धेरै छ अनि आफै खोज भन्छ नि।
ए अब होस्किनमा त त्यही भनेको होला नि, होस्किनमा अब लगाउँदा आफै खोजेर गर्नु भनेको।
खोजेर गर्नु नि त अनि अब यताको पैसाको टेन्सन नगर्नु, अब भविष्यलाई राम्रो हुने कुरा गर्नु।
केटाहरूले नि खोज्नु त खोजिरहेको छन्, अब मान्छे धेरै छन् स्टुडेन्टहरू, त्यही भएर अब पाएको पनि छैन। अनि अब यही एक वर्षमा अब स्कुलले लाएर त थाहा हुने हो नि, अरू त कहाँबाट थाहा हुन्छ त नि।
अब मान्छे सबै फेरि स्टुडेन्टहरू चाहिँ जाछन् भनेपछि थोरै जाँदैनन् न, त्यो कति जान्छन्, फेरि काम साम चाहिँ भेट्नु छैन, खोइ के उनीहरूले गरेको। अर्को ठाउँ पनि मान्छेले कति कमाउँछन्, त्यो गएको चाहिँ के खोज्नु?
खै अब त्यस्तै, अब आइहाल्यो त सुर्दानमा के गर्नु त। अब भिजा दिएन भने त त्यतै मलेसियातिर जाने त होला नि। अब
अनि त्यस्तै त हुने, अनि अब के गर्नु त अनि भिसा दिएन भने मान्छे धेर भयो।
आज कुरा गर्दैथ्यो, आज कुरा गर्दै थियो भनेको क्या स्कुलमा,
के भन्दै थियो?
मान्छेहरू धेरै छ यताउता, तिम्रो फेरि अलिकति अगाडि पहिले नेपाल गएको थियो, एटेन्डेन्टहरू पनि छैन राम्रो, अनि खोइ कम्पनी अब आफै खोजेर बस्यो भने बस्छ, नभए त फर्किनदेखि बाहेक अरू कुनै उपाय छैन भन्दै थियो।
अनि के गर्नु त अब हुँदैन, भिसा दिँदैन भने त अनि अब त्यो के गर्नु पर्छ त? बरु अर्को ठाउँतिर गयो भने कति कमाइ हुन्थ्यो। पहिले त मैले भनेको नि त, अब त्यो जाने कति पहिले मान्छेले भने हुँदैन, बरु अरू ठाउँ जानु, त्यही बरु अलिक दुःख उयो उयो भनेको मान्छेले बरु कोरिया सोरियामा बरु ढिलो गरे, कोसिस गरे, नाम निकाले, त्यसरी हिँडे। आफ्नो भाग्यमा नि नभएको त होला नि।
एटेन्डेन्ट पनि कम छ, अनि त्यही भएर यो अब एक दुई महिनातिर खोजिस् भने अब अगाडि नै खोज्छ नि त यहाँ फेरि, त्यो नेपालको जस्तो होइन। अनि अगाडि नै अब एक वर्ष अगाडि नै अब यो एक दुई महिनामा खोजिनस् भने भिजा रद्द गरिदिन्छु भनिरहेको थियो।
खोज्ने बेला भयो
अब खोज्नु, अब खोजे भेटेन भने त के गर्नु त? गर्नु भएको छैन, अन्त पनि गरेको
यहाँ पैसा पठाउने काम नगर्दा पनि हुन्छ, आफ्नो भविष्य चाहिँ बनाउनु पर्छ।
अब यहाँबाट भिजै दिएर भने चाहिँ भविष्य कसरी बनाउनु त अनि?
भिसा दिएन भने त कसरी भन्छ
अब आफै जान्छ, आफै जान्छ।
त्यो त आफै जान्छ।
अब के हो, हामीले के हो, हामीले अब त हामीले घोचेर गर्नु छैन।
होइन होइन, अब त्यत्रो वर्ष बसिया छ, अब त्यतै गर्छ होला। हुनु त नेपालमा बसेर नि अब केही यताउता गर्दा त हुन्छ नि त, अब फेरि घरमा अलिक तनाव लिनुहुन्छ होला यताउता भनेर नि।
ए अब जति भइहाल्छ नि, नेपालमै गरेर गर्दा पनि भइहाल्यो, नेपालमा भए विदेशै अरू ठाउँै जान्छु, जहाँ गएर गर्छु भन्दा पनि भइहाल्छ नि। कुरा त अब गरेको हुनुपर्छ।
अब एक दुई महिनामा खोज भनिरहेको थियो। अनि आज फेरि यहाँ हजुरबासँग कुरा भइरहेको थियो, यहाँको हजुरबासँग। अनि उसले चाहिँ अब यस्तो यस्तो भनेको छ, गएकोमा अरू अरू पनि त छ न त, मेरो चाहिँ अलिकति ऋण सिनीहरू पनि छ, अब घरमा भन्नु यताउता उयो गर्नुहुन्छ होला अनि अब भनेर हिजो अस्तिबाट भनेको थिएन। अनि हजुरबाले चाहिँ अब छोरा तरिकाले बसेर त्यसरी गर्नु मिल्छ, तर फेरि त्यस्तो भइसकेपछि तैँले कामसाम नगर्दा नि हुन्छ, तर फेरि नेपाल जानु पाउँदैनस् भनिरहेको थियो कि।
तर अनि नेपाल अन्त यता नआएर चाहिँ हुन्छ, अनि पैसा चाहिँदैन, यहाँ चाहिँ गर्नु पर्दैन, उहाँ मात्रै बसेर हुन्छ।
पैसा त पठाइदिनुहुन्छ अरे महिनाको 1-1.5 लाख रुपियाँ। अब यतै बस्छिस् उयो गर्छिस् भने मनपर्छ, ठिक छ तेरो बानी बेहोरा यताउता मलाई सघाउने भनेर भनिरहनु भएको थियो। घरको चिन्ता नगर, अब त्यही जाँदाखेरि चाहिँ 4-5 वर्षमा एकचोटि दुईचोटि मात्र हुन्छ, घरको त चिन्ता नगर।
अनि उही बस्नु पर्ने अरे जिन्दगीभरि
त्यही भनिरहेछ, त्यही भनिरहेछ होला।
के भन्छ? कतै उहाँ बसेर हुन्छ त अनि?
त्यही त फेरि अलिकति अब बिचबिचमा आउँदा पनि मिल्ने भए त हुन्थ्यो। अनि त्यही भएर अब खोइ के गर्नु, अब 2 महिनामा अब नेपाल फर्केर फेरि ट्राई गरेर जाउँ कि अब ऊ हजुरबाले भनेको कुरा अब 5-6 वर्षमा एक दुईचोटि जाँदा नेपाल हुन्छ, फेरि मम्मीहरू ल्याउनु मिल्दैन उसको चाहिँ अब, किनकि छोरीको बिहे भइसक्यो हो नि त पहिले, अनि पहिले दिएको कारणले गर्दाखेरि उसको त्यस्तो पिआरसिआर सिस्टम हुँदैन भनेर अनि भनिरहेको थियो।
अनि तेरोबाट चाहिँ हुँदैन? तेरोबाट नभए
मेरोबाट त मेरो वर्किङ भइसकेपछि त हुन्छ नि, अनि उसकोमा बस्नु आँट्यो नि त म, त्यही भएर।
ए, अनि तेरो अब वर्किङ अनि पछि
त्यो वर्किङ नभएर त अनि मेरो वर्किङ भएर त अनि म आफ्नै लिनु मिलिहाल्छ त। अनि मेरो नभएर अब यो 2 महिनामा खोज, भएन भने नेपाल फर्की भनिरहेछ।
अनि खोज्न अनि 2 महिनामा अब के को
कहाँ खोइ त अनि अहिले यताउता गरेको फेरि भन्ने बित्तिकै खै अस्ति यो कति 4-5 जना 7-8 जना छन्। यहाँ फेरि टाइम लाग्छ 6-7 महिना।
अनि नानी त बिना त मान्छेले यहाँ अब कस्तो भइरहेछ, अनि उहाँ अब तँले उहाँ विवाह गरेर के गर्नु, फेरि यता आउन दिँदैन होला। अनि यिनीहरू त त्यतै खोलामा गएर मरे नि भइगयो त। यहाँ त कति दुश्मन छ।
दुश्मन त्यही त, दुश्मन भएर अहिले पैसा सिसा छैन, पैसा कमाएको छैन भनेर दुश्मन भयो भने त पैसा त पठाइरहेको छ, बोलिरहनु हुन्छ नि त। अनि
पैसा पठाएर मात्रै के गर्नु, अनि हामी त अब कहिले आउँछ कहिले कसो हो भनेर त्यस्तै रमाउँदै बसिरहेको। अनि नानीले पैसा पठाएर मात्रै के गर्नु, अब भविष्य त नानीको राम्रै हो, तर यहाँ यिनीहरूको त हामी त अब के हो कसो हो भनेर बाध्य हुन्छ नानी।
मेरो कहाँ राम्रो हुन्छ, झन् घर परिवारमा राम्रो होस् भनेर मैले पनि त्यो गरेँ। अब 2 महिनामा नभए नेपाल फर्काइदिन्छु भनिरहेछ। 2 महिनामा कि घर नेपाल फर्किहाल, अब कि कम्पनी खोज, काम गर्ने ठाउँ खोज भने अब 2 महिना मात्र छ टाइम, कि नेपाल फर्की नभए कि नेपाल फर्किनुहोस् भने चाहिँ यहाँ अब मैले चिनेको हजुरबा हुनुहुन्थ्यो, उसको छोरी हुनुहुन्छ। अनि यस्तो यस्तो छ, 5 वर्षसम्म अब त कहीँ जानु भएन, यहीँ बस्नुपर्छ यताउता, पैसा महिनाको 3-4 लाख रुपियाँ पठाउँछु, चिन्ता नगर भन्नुभएको छ कि।
नानी कोरी है, अब त्यो त राम्रै कुरा हो नै, तर त उहाँ बसेपछि त पैसा पठाएर के गर्नु, त्यो पैसा 15 दिनमा सकिहाल्छन्। अनि यिनीहरूको नि दिदो फुट्छ है बाबु। त्यो छैनस् भने त यो अब कान्छो भोलि पर्सि बिहान आउँदा कसो गर्छ? अनि
पैसा भइसकेपछि होइन 5-6 वर्ष हो, महिनाको 3-4 लाख रुपियाँ पठाइदिन्छु भनेको छ। अनि पैसा भइसकेपछि त अनि कान्छो पनि छँदैछ त, अनि सबै गर्ने पैसाले त पैसा भइसकेपछि हेप्दै हेप्दैन नि।
त्यो त हो कि। अनि कान्छाले त अब यो नाति आउने बेला भयो, नातिले कति कमाएको छ भन्छन् यहाँ हामीलाई, हामी बुढाबुढीलाई त। अनि नानी नहुँदा कसरी बस्नु हौ हामी?
त्यो टेन्सनै हुँदैन त। त्यो थपेर
खोइ के गर्नु
त्यहाँ हामीले त एउटा त्यस्तो काम सोकाम के गर्छु भन्दा पनि चिजहरू चलिहाल्छ त त्यहाँनिर। अब टेन्सन टोट्नै छ, त्यहाँ छँदैछ त, केही नभएको भए पो है भनेर म तिनीहरू यहाँ छँदैछ त, के को टेन्सन? बरू थपुला नथपे थपुला नथपे त्यहाँ एउटा सानो खुर्चुङ बढायो भने पनि भइहाल्छ, यति कोठा भइहाल्छ, पछि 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 लाँदाखेरि थप्दा पनि भइहाल्यो।
म हिजो अस्सीबाटै भन्नु भनिरहेको थिएँ,
ती बसेर हो कि मुई बसेर तीबाट अब आफ्नो व्यवहार आफूले गरेर बिजनेस गर्दा पनि भइहाल्छ। जति कमिन्छ उहाँ जस्तो पैसा यहीँ।
अस्ति भन्ने खोजिरहेको थिएँ। अनि हिजो खास गरी त्यहीको लागि अनि अङ्कलहरूलाई पनि कुरा गरेर अनि उहाँ सोगातहरूलाई पनि हिजो सबै काम गरे हो क्या मैले भन्नाले अब गएकोबाट निक्ली यताउता भनिरहेको थियो।
सामानहरू।
अनि हिजो भर्खर भएर अनि अहिले चाहिँ यहीँ छ क्या ऊ। अहिले हजुरबा पनि यहीँ हुनुहुन्छ। हिजो लेखाइ सेखाइ गरेर उसँग बिहेको कागज सागजहरू बनाएर आएको हो क्या। अनि आज अब म
अनि आफ्नो
स्कुल पनि
खुसीले त्यसरी गर्छिस् भने त म त पठाउँदै पठाउँदिनँ थिएँ यहाँबाट, त्यत्रो ऋण गरेर त्यत्रो दुःख गरेर। मैले कति दुःख गरेर गरेको छ।
अब स्कुल पनि अब गाह्रो हुन्थ्यो स्कुल जानलाई पनि, अनि त्यही भएर। आमा आमा के हो दुन्नुभयो हो? जिस्काइदिएको के जिस्काइदिएको भने भिडियो बनाएको के भिडियो भिडियो आमा आमा भिडियो बनाएको भने भिडियो भिडियो सुटियो कहाँ जान्छ भने हौ। जिस्काइदिएको के भन्नुहुन्छ भनेर, कतिको माया गर्नुहुन्छ भनेर।
जिस्काउने मलाई।
यहाँ हेर, भिडियो अगाडि छ है, यहाँ हेर, क्यामेरा हो यो क्यामेरा हो। यहाँ देख्नु है। खाना खानुभयो? खाना जिस्काइदिया हो, जिस्काइदिया हो।
छैन नि खाएको।
किन रिसाएको अहिले? त्यत्तिकै जिस्काइदिया हो क्या, के भन्नुहुन्छ भनेर।
के भन्छ नि, आउँदिनँ भन्छ, मलाई बरु चाहिँदैन सम्पत्ति गर्दै यहाँ पनि छ नि, आफै गरेर खाइहाल्छ नि। गर्दा गर्दा त बसेर सकेको छ, के को टेन्सन।
ए म गरिहाल्छु, त्यत्तिकै जिस्काइदिया हो क्या, के भन्नुहुन्छ भनेर।
भिडियो बनाएको कि तेरो कुरा म त पत्याउँदिनँ।
तपाईँको कसम भने क्या भिडियो बना भने, म तपाईँको कसम म झुटो बोल्छु त? नपत्याएको छोरालाई नपत्याएको।
अस्तिदेखि ती बाबासँग पनि हिँडेको होला नि।
ए बाबासँग हिँड्दाखेरि त्यस्तो हुन्छ त भने के भन्नु हुँदो रहेछ भनेर पो भने त नि। कहाँ बाबा राख्छ यहाँ नियोगदिनीहरू राख्छ? जिस्काइदियो जिस्काइदियो त्यत्तिकै। आमाको आँसु देखेर त होइन लास्टै रुन मन लाग्यो क्या होइन। कति माया गर्नुहुँदो रहेछ हेर्नु त होइन, आफ्नो आमाले जे जसो भयो नि होइन। विदेशमा मान्छेहरू त पैसाको लागि भनेर होइन विदेश गएर विदेशीहरूसँग बिहे गर्छ नि होइन, अनि गुजारा चलेर होइन बाइचान्स त्यो दिमागमा हेडाक भइरहेको छ, डिभोर्स भएर पनि बस्छ नि है। हेर्नु त घर परिवारमा जे जसो भयो नि मम्मी भनेको मम्मी हो, एभ्रिथिङ क्या, जे जसो भयो नि हेर्नु है। उसलाई पैसा नि चाहिँदैन, न पैसाको लोभ छ न केहीको लोभ छ, छोरा आए हुन्छ, छोराको अनुहारदेखि पुन्छ, बरु बिस्तारै कमाउला, केही छैन, बरु एउटा खाली पानी मात्र खाएर बसौँला भन्ने सोच हुन्छ मम्मी बाबाहरूको। तपाईँहरूले यहाँ विदेशमा आएर त्यसरी बिहे गरेर अर्कैको विदेशमा बिहे गरेर यहीँ बसेर त्यस्तो गर्नुभयो भने मम्मी बाबालाई कस्तो हुन्छ हेर्नु त होइन। त्यही भएर एभ्रिवान गाइजहरू मलाई कस्तो लाग्छ भने आफ्नो देश भनेको आफ्नो देश हो होइन। यो भनेको हामी क्षणिक रूपमा पैसा कमाउनु लागि आएको कि दुःख गर्नको लागि आएको, र सबैले सोच्नु होला है। एटलिस्ट के छ भने नेपालमै गरेको बेस्ट लाग्छ मलाई, नेपालमै गर्नुहोस्, सेटल हुनुहोस्। यहाँ के छ भने होइन, मलाई चाहिँ मन पर्दैन है, सबैको विचार एउटै हुँदैन। र यति भन्दै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो र मैले आज मम्मीको मन दुखाएको छु मलाई थाहा छ है। र यो तपाईँहरूले चाहिँ मैले खास गरी यो अहिले काल्पनिक घटनाको आधारमा आधारित चाहिँ मैले एउटा रमाइलो खाले छेड देखाए भिडियो बनाएको छु। र यो भिडियो चाहिँ मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा ब्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै बाई बाई।